फेसबुक र इन्स्टाग्राम चलाउनुहुन्छ? होसियार, एउटा खतरनाक स्क्यामले निशाना बनाइरहेको छ। यो चेतावनीलाई हल्का रूपमा नलिनुहोस्। सजिलै भेरिफिकेसन गराइदिने लोभ खतरनाक हुन सक्छ। धेरैको चाहना हुन्छ आफ्नो प्रोफाइलमा त्यो निलो टिक होस्। स्क्यामरहरूले यही चाहनाको फाइदा उठाउँछन्।
यस्तै म्यासेजहरू आउन सक्छन् सित्तैमा भेरिफिकेसनको लोभ देखाएर। तर यो केवल एउटा चारो हो।
ल अब हेरौँ, यो जाल कति साधारण तर कति खतरनाक छ। उनीहरूले कसरी काम गर्छन् त?
सुरुमा एउटा लिङ्क आउँछ। त्यो खोल्ने बित्तिकै सक्कली जस्तै पेजमा पासवर्ड हालिन्छ अनि एकाउन्ट ह्याक। यो तरिकालाई फिसिङ भनिन्छ। मतलब नक्कली वेबसाइटको जालमा पारेर व्यक्तिगत जानकारी चोर्ने काम। अब सोचौँ, एकाउन्ट ह्याक भइसकेपछि के हुन्छ? अवस्था निकै गम्भीर हुन सक्छ।
एकाउन्टबाट साथीभाइसँग पैसा मागिन्छ, नराम्रा तस्बिरहरू पठाइन्छ। यसले सामाजिक प्रतिष्ठामा ठूलो धक्का पुग्छ।
ल, यति कुरा थाहा पाएपछि अब प्रश्न आउँछ, कसरी बच्ने त? केही उपायहरू छन्।
वास्तविकता बुझौँ। मेटाले कुनै पनि शङ्कास्पद लिङ्कबाट सित्तैमा भेरिफिकेसन दिँदैन।
एउटा कुरा सधैँ याद राख्नुपर्छ, कुनै पनि अपरिचित लिङ्कमा आफ्नो पासवर्ड कहिल्यै नराख्ने। त्यसैले दुईवटा काम तुरन्तै गर्न सकिन्छ। एक, शङ्कास्पद लिङ्क नखोल्ने। दुई, टु फ्याक्टर अथेन्टिकेसन अन गर्ने।
यो जानकारी अरूसम्म पनि पुर्याउनुहोस्। थाहा पाएरै धेरैजना यस्तो जालबाट बच्न सक्छन्।
अन्तमा एउटा प्रश्न, आफ्नो डिजिटल पहिचान कतिको सुरक्षित छ? यो सोच्नु एकदमै जरुरी छ।